नमस्कार, स्वागत छ योग विथ फिजिक्समा। आज म क्यालोरीमेट्रीको न्युमेरिकल लिएर आएको छु। हाम्रो चाहिँ हिट एन्ड टेम्परेचरकै हाम्रो स्टार्ट भएको छ, न्युमेरिकलबाट स्टार्ट गरेको छौँ। त्यसैले अब तपाईहरुलाई अब इम्पोर्टेन्ट जो इक्जाममा आएको क्वेसन छ तिनीहरू मात्र गरिरहेको छौँ अहिले। त्यसमा इक्जाम रिलेटेड फोकस त्यसमा छ, अनि पछि चाहिँ म चाहिँ थ्योरी लिएर आउँछु। अहिले चाहिँ हाम्रो क्यालोरीमेट्रीमा पुगेछौँ। अब यसको क्यालोरीमेट्रीको इम्पोर्टेन्ट क्वेसन यस्तो टाइपको आउँछ। Find the amount of heat required to convert 1 gram of ice at minus 10 degree Celsius into steam at 100 degree Celsius. Specific heat of ice equals to कति छ? 0.5 calorie per gram per degree Celsius छ। Latent heat of fusion of ice कति छ त? हाम्रो 80 calorie per gram per degree Celsius छ। त्यस्तै गरेर लेटेन्ट हिट अफ भेपराइजेसन हाम्रो कति छ? 540 calorie per gram per degree Celsius छ। यो चाहिँ हाम्रो गिभन छ है। अब यसमा हामीले फर्स्टमा के गर्ने, सजिलो तरिकाले जाने भनेपछि हामीले क्वेसन बुझौँ के छ भनेपछि हाम्रो चाहिँ फर्स्ट गिभन लेखौँ है। गिभन के के छ? अब चाहिँ यो चाहिँ हाम्रो मास अफ आइस दिएको छ। मास अफ आइस जुन चाहिँ एमआई लेख्न सकियो, त्यो चाहिँ कति छ त हाम्रो 1 ग्राम छ है। सबै अब सिजिएसमै दिएको छ, हामी सिजिएसमा गर्छौँ है। अब यसको चाहिँ इनिसियल टेम्परेचर छ, टेम्परेचर जुन चाहिँ हाम्रो कति छ, इनिसियल टेम्परेचर भन्छ है। इनिसियल टेम्परेचर जुन चाहिँ हामी थीटा 1 भनौँ या T1 जे भन्दा नि हुन्छ, तपाईँहरूको चोइस हैन। कति छ? 10 डिग्री सेल्सियस छ है। अब फाइनल टेम्परेचर कति छ हाम्रो? फाइनल टेम्परेचर जुन चाहिँ हाम्रो कति छ, थीटा 2 मानौँ, त्यो चाहिँ हाम्रो कति छ अहिलेलाई 100 डिग्री सेल्सियस छ। यो चाहिँ हाम्रो के हो, स्टिमको हैन, स्टिम यहाँसम्म पुगेको छ भन्ने कुरा भयो है। अहिले चाहिँ मैले यो थीटा 2 लेखेँ हैन। फाइनल जुन चाहिँ हाम्रो टेम्परेचर यो पुगेको हो स्टिमको है, योसम्म है, स्टिमको टेम्परेचर हो। अब हामीलाई के निकाल भनेछ, amount of heat required, amount of heat required जुन चाहिँ हामी क्यू भन्छौँ हैन, यो चाहिँ वाट, यो निकाल्नु पर्छ है। अब हेरौँ क्वेसनले भनेको फर्स्ट फिगर बनाउँ। फिगर बनाए के हुन्छ, सजिलो हुन्छ। त्यसैले अब हाम्रो के छ, एउटा आइस हैन, यहाँ हामीबाट हामी के गर्छौँ भनेपछि एउटा फर्मुला निकाल्छौँ हैन। जुन चाहिँ हाम्रो आइस छ कति -10 डिग्री सेल्सियसमा छ, 1 ग्राम नै छ है मास हैन। अब यो आइस जब अब -10 डिग्री सेल्सियसमा छ है, जुन चाहिँ आइस हो। अब यो के हुन्छ, योलाई अब हाम्रो कति हो, 0 डिग्री सेल्सियस आइसमै कन्भर्ट गर्नु पर्यो हैन। आइसमै कन्भर्ट गर्नलाई अब हाम्रो चाहिँ फर्स्ट यहाँसम्म गऱ्यौँ है। यसको लागि अब फर्मुला के हुन्छ भनेपछि Q1 भनौँ बराबर के हुन्छ हाम्रो M of mass of ice specific capacity of ice अनि डेल थीटा हुन्छ है। अब 0 डिग्री आइसबाट हाम्रो के गर्ने, अब 0 डिग्री सेल्सियस वाटरमा कन्भर्ट गर्ने है। वाटरमा कन्भर्ट गर्दाखेरि त अब आइसबाट वाटरमा कन्भर्ट भयो भनेपछि अब यसमा के भयो, हाम्रो के भयो त, यसमा फेज चेन्ज भयो। फेज चेन्ज हुँदा अब के हुन्छ, लेटेन्ट हिट अफ फ्युजन लाग्छ भनेपछि हाम्रो के हुन्छ, यहाँ MILF लाग्छ, जुन चाहिँ हाम्रो latent heat of specific heat capacity यो दिएको छ, लेटेन्ट हिट अफ फ्युजन यहाँ दिएको छ हैन, 80 क्यालोरी पर ग्राम है। अब हेरौँ वाटरमा पुग्यो है। अब वाटर 0 डिग्री वाटरबाट हाम्रो कति डिग्री भनेको छ, सिधै 100 डिग्री भनेको छ हैन। यो कति 100 डिग्री सेल्सियस वाटरमा कन्भर्ट भयो, जुन चाहिँ अब हेर त यो स्टेट चाहिँ के छ, सेम छ है। स्टेट सेम छ भनेपछि अब यसमा के लाग्छ, MS del theta लाग्छ हो। अब यो वाटरबाट अब हामीले के गर्ने, वाटरबाट हाम्रो चाहिँ के हुन्छ त, वाटरबाट अब 100 डिग्री स्टिममा पुगाउनु पऱ्यो, जुन चाहिँ हाम्रो लास्ट फाइनल स्टेज छ यहाँ हेर है। वाटरबाट स्टिममा कन्भर्ट भइरहेछ भने हाम्रो के लाग्छ, ML। अब फ्युजन लाग्दैन, यसमा के लाग्छ, भेपराइजेसन। किन वाटर भेपराइज भएर स्टिम भएको छ हो, त्यही भएर है। अब हाम्रो के भयो, जस्तै यो Q1 हो, यो Q2 हो, यो Q3 हो, यो Q4, amount of heat required हैन। यो चाहिँ भयो हाम्रो के भयो रिक्वायर्ड भएको जति कति लाग्छ भन्ने हैन। अब हेरौँ यसमा के हुन्छ भनेपछि अब हाम्रो चाहिँ यिनीहरूलाई के गर्ने, amount of heat required Q निकाल्नु पर्यो टोटल भनेपछि के हुन्छ Q1 plus Q2 plus Q3 plus Q4, यो सबैलाई के भन्छ जोड्नु पर्यो हैन, Q4 हैन। यी सबै जोड्दा के हुन्छ हाम्रो Q आउँछ, एमाउन्ट अफ हिट रिक्वायर्ड भनेपछि के हुन्छ त, के हुने रहेछ फर्मुला लेख्ने है। के हुन्छ मास अफ आइस है, जुन चाहिँ हाम्रो मास दिएको छ 1 ग्राम MS अनि डेल थिटा हैन प्लस MLF plus हाम्रो चाहिँ MS del theta plus MLE, यो भयो है। अब यसमा ध्यान दिनुपर्ने कुरा के छ, अब भ्यालुहरू राख्दा ध्यान दिनुपर्ने, जस्तै हाम्रो फर्स्टमा डेल थिटा भनेको यहाँनिर कति छ हेरौँ, डेल थिटा भनेको हाम्रो कति छ, यो 10 डिग्री -10 डिग्री छ, यो चाहिँ 0 डिग्री छ भनेपछि यसमा के हुन्छ 10 डिग्री डिफ्रेन्स हो नि, यो नेगेटिभ हुँदैन टेम्परेचर, त्यसले 10 डिग्री हो है। यसमा चाहिँ हाम्रो पर्दैन। अब यसमा चाहिँ कति हुन्छ त हाम्रो डेल थिटा भनेको यो 0 डिग्री छ, यो 100 डिग्री भनेपछि कति भयो 100, डेल थिटा भनेको 100 भयो है। यसमा चाहिँ अब लेटेन्ट हिट अफ भेपराइजेसन लाउनु पर्दैन, त्यसको लागि अब हामीले के गरौँ गिभन लेखौँ फटाफट हैन। क्यु बराबर के हुन्छ त, अब एम भनेको मास 1 इन्टु अब स्पेसिफिक हिट क्यापेसिटी कति छ आइसको 0.5 हैन Q1 को लागि इन्टु अब के छ डेल थिटा भनेको कति छ 10, यो Q1 भयो प्लस Q2 मा गर्ने एम भनेको 1 छ इन्टु यो लेटेन्ट हिट अफ फ्युजन कति छ 80 छ, यो दोस्रो नम्बर Q2 को लागि हो प्लस अब सबै जोड्ने है यहाँसम्म पुग्यो। अब हाम्रो चाहिँ के आउँछ एम मास जति छ, मास कति छ 1 छ हैन, स्पेसिफिक हिट क्यापेसिटी जो चाहिँ हाम्रो चाहिँ वाटरको छ 1 छ इन्टु के गर्ने हाम्रो चाहिँ अब डेल थिटा भनेको कति छ 100 छ, यो भयो 100 भयो हैन। अब 100 भइसकेपछि अब हाम्रो चाहिँ के आउँछ यो डेल थिटा भयो। अब हाम्रो कहाँ पुग्यौँ यहाँ पुग्यौँ third number A Q1 Q2 Q3 भयो। अब Q4 भनेपछि मास 1 इन्टु अब यो चाहिँ कति छ LV भनेको कति छ 540 छ हो। अब यिनीहरूलाई मजाले मल्टिप्लाई गर्ने, मजाले सल्भ गर्दा क्यू कति आउँछ त एमाउन्ट अफ हिट रिक्वायर्ड भनेको कति आउँछ त हाम्रो यो जोड्दा हाम्रो कति आउँछ, जस्तै यो कति भयो, यो भनेको हाम्रो कति हुन्छ, यो भनेको 5, यो भनेको हाम्रो कति हुन्छ 80, अनि यो भनेको हाम्रो कति हुन्छ 100 100, अब यो भनेको 500 यति भयो हैन। 500 भनेपछि अब 40 भयो, अनि यो सबै जोड्दा 500 600 कति भयो टोटल गर्दा कति भयो 725 क्यालोरी। यो चाहिँ हाम्रो के भयो required amount of heat required भयो हैन। यति एमाउन्ट अफ हिट के चाहिँ चाहिन्छ हाम्रो के कति 1 ग्राम आइस जुन चाहिँ -10 डिग्री सेल्सियसमा छ त्यसलाई चाहिँ हाम्रो 100 डिग्री सेल्सियस स्टिममा कन्भर्ट गर्नलाई चाहिने एमाउन्ट अफ हिट हो। यो चाहिँ हाम्रो न्युमेरिकल 1 भयो जुन चाहिँ फर्स्ट टाइपको भयो, यो सजिलो छ गिभन लेख्ने। अनि यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ Q1 Q2 Q3 Q4 यसरी चाहिँ हामीले यो फर्मुला बनाउन सक्यो भने मजाले हामी अगाडि गर्न सक्छौँ है। यो फर्मुला बनाउन आउनु पर्यो अनि चाहिँ सबै लेख्ने, यसरी चाहिँ सबै दिएको हुन्छ, मजाले क्यालकुलेट गर्न सकियो है। यो कुरा फर्स्ट न्युमेरिकल भयो है।